कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। राजनैतिक हस्तक्षेप र स्वार्थको चलखेलले न्यायालय शृंखलाबद्ध विवादमा नयाँ प्रधानन्यायाधिश सिफारिसका लागि संवैधानिक परिषदको बैठक अनिश्चित। अदालत र सेनादेखि डाक्टर पाइलटसम्मै नक्कली प्रमाणपत्रको बिगबिगी, सार्वजनिक सेवाको विश्वसनीयता जोगाउन व्यापक छानबिन आवश्यक। जनकपुरमा गुठीको जग्गा बेचबिखन र अतिक्रमण तीव्र, गुठी संस्थान र महन्तको ध्यान संरक्षणमा भन्दा कमाइ खानेमा। बीमा ऐन संशोधन विधेयक संसदमा, कम्पनी डुबे बिमितले अन्तिममा मात्रै रकम पाउने प्रावधान। र संघभित्रको विवाद र किचलोले खेलकुद क्षेत्र अस्तव्यस्त, निजी फाइदाका लागि खेल संघ फुटाउने र नयाँदर्ता गर्ने होडबाजी।
पूर्व प्रधानन्यायाधीश गोपाल पराजुलीदेखि कायममुकायम प्रधानन्यायाधीश दीपकराज जोशीले सर्वोच्च न्यायालयको उपल्लो पदमा पुगेर अनपेक्षित बहिर्गमन बेहोर्नु पर्यो। त्यसअघि पनि पटक पटक प्रधानन्यायाधीश र न्यायाधीश विवादमा तानिए। विवादका यी श्रृङ्खलाले न्यायपालिकालाई कतातिर डोर्याउँदैछ त?
न्यायपालिकालाई स्वतन्त्र बनाउने परिकल्पनाका साथ 2047 को संविधानमा प्रधान न्यायाधीश नै अध्यक्ष रहने न्याय परिषदको मौलिक व्यवस्था थियो। तर त्यसको पहिलो प्रयोग नै यति विकृत रूपमा गरियो कि हाल विवादको उत्कर्षमा पुगेका दीपकराज जोशीदेखि गोपाल पराजुलीले त्यसको परिणाम देखाएका छन्।
त्यतिखेर विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो त्यो न्याय परिषदमा। उहाँले के गर्नुभयो भनेदेखि उनको योग्यता पुगिरहेको थिएन। योग्यता नपुग्दाखेरि त्यसको बैठक नै केही महिना केही दिन पछि सारेर योग्यता पुगेपछि समावेश गरेर निकालिएको नाउँ हो यो। भनेपछि अब त्यहाँदेखि सुरु भएको यो जुन डिजेनेरेसन हो नि, त्यो भ्रष्टीकरण, त्यसको नतिजा हामी अघिल्लो प्रधान न्यायाधीशको सन्दर्भमा पनि हामीले भोग्यौँ, अहिले पनि त्यही एउटा दोसाँधको अवस्थामा हामी पुगेका छौँ।
पहिलो नियुक्ति नै राजनीतिक आधारमा गरिएपछि त्यो नजिर बन्यो र दलीय भागभण्डा सामान्य बन्न पुग्यो। 2070 सालमा निष्पक्ष रहने शपथ लिएर तत्कालीन पुनरावेदन अदालतमा नियुक्त दर्जन न्यायाधीश एमाले पार्टी कार्यालय पुग्नु त्यसको निरन्तरता थियो। न्यायालयको नेतृत्व गरिरहेका खिलराज रेग्मी सरकार चलाउन पुग्दा राजनीति र अदालत बीचको सिमाना झनै मिसमास भयो। दामोदर प्रसाद शर्मा प्रधान न्यायाधीश भएपछि के जायज र के नाजायज भन्ने कुरै बाँकी रहेन। राम्रै न्याय सम्पादन गरिरहेका प्रकाश उस्ती, भरतराज उप्रेती लगायतलाई हटाएर गोपाल पराजुली, दीपकराज जोशी, ओमप्रकाश मिश्र लगायतलाई सर्वोच्चमा पुर्याइयो। भ्रष्टाचार मुद्दालाई प्राथमिकतामा राखेकी प्रधान न्यायाधीश सुशीला कार्कीले महाअभियोग सामना गर्नु पर्यो। उनका उत्तराधिकारी गोपाल पराजुलीले उमेर ढाँटेर पदावधि लम्बाएको आरोपकै बीच पदमुक्त हुनु पर्यो। दीपकराज जोशीले त प्रधान न्यायाधीश नै बन्न नपाई घर फर्कनु पर्यो।
विश्वनाथ उपाध्याय, सुरेन्द्र प्रसाद सिंहले यिनीहरू करिब यिनीहरू पनि राइटिस्ट टाइपका मान्छे हुन्। यिनीहरूले क्यारियर बाहेक जो न्यायाधीशहरू अलरेडी थिए त्यो र अरू मिसाउँदाखेरि 100% एउटा बाहेक सम्पूर्ण काङ्ग्रेसीहरू गर्थे। त्यहीँबाट दलगत भावना भयो र दलगत भावनाहरू तीबाट बढ्दै बढ्दै गएर पछि एमाले पनि दलगत भावनाहरू प्रयोग गर्यो। जो कि तपाईँले सुनिहाल्नुभएको छ कि न्यायाधीश नियुक्ति भइसकेपछि अनिखेर नाम चढाउन झलनाथ कहाँ गएका थिए, त्यहीँबाट सुरु भएको।
नातागोता, राजनीतिक हस्तक्षेप र अनेकन स्वार्थ समूहको चलखेलका कारण स्वतन्त्र र विवादरहित हुनुपर्ने न्यायालय यतिखेर चौतर्फी विवादको केन्द्रमा छ। न्यायालयलाई विवादमुक्त राखी जनताको विश्वास धर्मराउन नदिन न्यायालयभित्र र बाहिरका सबै पक्ष संवेदनशील बन्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।
नयाँ प्रधानन्यायाधीश सिफारिस गर्न भोलि बस्ने भनिएको संवैधानिक परिषदको बैठक स्थगित भएको छ।
परिषद सदस्य तथा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा उपचारका लागि विदेश जाने भएपछि अर्को बैठकको समय पनि अनिश्चित बनेको छ। विपक्षी दलका नेता देउवा स्वदेश नफर्किँदासम्म अर्को बैठक पनि नबस्ने भएकाले प्रधान न्यायाधीश सिफारिसको समय कम्तीमा एक साता पर धकेलिएको हो।
संवैधानिक परिषदको बैठक प्रधानमन्त्रीज्यूले भोलिलाई आह्वान गर्नुभएको थियो। हामीलाई पत्र आइसकेको थियो। त्यो बैठक बस्नुभन्दा 48 घन्टा अगाडि नै खबर गर्ने प्रावधान अनुरूप। तर अब यो बिचमा संसदमा प्रमुख प्रतिपक्षी दलको नेता उपचारको लागि विदेश जाने र विदेशबाट आउनलाई 7 दिन समय लाग्छ भनेर उहाँले भन्नुभएको हुनाले अब उहाँ बाहिर जाने, त्यसले गर्दा प्रमुख प्रतिपक्षी दलको नेता बाहिर जाने सूचना गरेपछि यो अवधिमा त्यो बैठक चाहिँ हुन्न।
संसदीय सुनाइ समितिले प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीलाई अस्वीकार गरेपछि अहिले न्यायाधीश ओमप्रकाश मिश्र कायम मुकायम प्रधान न्यायाधीश छन्। यसअघि सिफारिस गरेका न्यायाधीशहरू जोशी, मिश्र र चोलेन्द्र शमशेर जबरा मध्ये पहिलो अस्वीकृत भएकाले बाँकी दुईजनाबाट परिषदले सिफारिस गर्नुपर्नेछ। अब सिफारिस गर्दा योग्य र विवादरहित व्यक्तिकै नाम प्रस्ताव गर्ने कानुन मन्त्री बताउँछन्।
विधि प्रक्रियाभित्रबाट गर्छ, निर्णय पनि विधि प्रक्रियाभित्रबाट हुन्छ। त्यो संविधान र कानुनले जे तोकेको छ त्यही भित्रबाट हुन्छ र योग्यतम मान्छेहरू मध्येबाट गर्छ।
संवैधानिक परिषदमा प्रधानमन्त्री, विपक्षी दलका नेता, कामु प्रधान न्यायाधीश, कानुन मन्त्री सहित 5 सदस्य हुन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दशरथ राई, काठमाडौँ।
न्यायालय विवादबारे थप बहस कान्तिपुर समाचारपछि कार्यक्रम सरोकारमा हेर्न सक्नुहुनेछ। सार्वजनिक पद धारण गरेका उच्च पदस्थहरूको शैक्षिक प्रमाणपत्रदेखि अन्य महत्त्वपूर्ण कागजात शङ्काको घेरामा परेपछि सर्वत्र चासो बढेको छ। शैक्षिक प्रमाणपत्र किर्ते गर्नेहरू नै उच्च पदमा पुग्दा संस्थाको विश्वसनीयता मात्रै कमजोर बनेको छैन, गलत व्यक्ति संवेदनशील ओहदामा पुग्ने स्थिति सृजना भएको छ।
2050 सालमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति केदारभक्त माथेमाले नक्कली प्रमाणपत्रधारीको नामै सार्वजनिक गरेका थिए र यो गम्भीर समस्या भन्दै सरकार र दरबारलाई समेत जानकारी गराएका थिए। 25 वर्ष अघिको त्यो खबरदारीलाई कार्यान्वयन गरिएन। बरु अदालत, सेना, डाक्टर, पाइलटदेखि सार्वजनिक सेवाका हरेक क्षेत्रमा नक्कली प्रमाणपत्रको बिगबिगी देखिएको छ। विवादित प्रमाणपत्रधारीहरू नेतृत्व तहमा पुगेर संस्थालाई नै विवादित बनाउँदैछन्।
यो ठुलो रोगै हो है भन्ने कुरा चाहिँ इन्टेलिजेन्सहरूलाई चाहिँ परिचालन गरेर चाहिँ बाहिरै गएर अध्ययन गरेर आउनुपर्छ कि सोर्स भन्छ नि, ओरिजिन कहाँबाट यो उत्पत्ति भएको हो यो भन्ने कुराले अध्ययन गरेर आउनुपर्छ। मानव बेचबिखन जस्तै खालको यो सर्टिफिकेट पनि त्यस्तै रूपमा आइरहेछ, तपाईँको गृहले चलाइरहेछ तपाईँको। यसलाई चाहिँ गहनको साथ अध्ययन गर्नैपर्छ यो, र यसलाई त निर्मूल रोक्नै पर्छ यो त।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शङ्का लागेमा निजामती कर्मचारी, शिक्षक लगायतको प्रमाणपत्र छानबिन गर्छ। अख्तियारले दायर गर्ने मुद्दामा सबैभन्दा बढी नक्कली प्रमाणपत्रकै छन्। अहिले पनि 110 जना शिक्षक कर्मचारीका प्रमाणपत्र अख्तियारले छानबिन गर्दैछ, तर सेना र अदालतमा अख्तियारले छानबिन गर्न पाउँदैन।
सर्टिफिकेटको प्रयोजनको लागि, यो हेर्ने प्रयोजनको लागि सबै चाहिने ठाउँका यी निकायहरूका लाई त्यस प्रयोजनको लागि, सर्टिफिकेटको प्रयोजनको लागि सार्वजनिक निकाय हुन् भनेर गजेट निकाल्न पनि सकिन्छ। अख्तियारलाई चाहिँ बलियो बनाउनु पर्यो। अख्तियारलाई चाहिँ नि यो सबै हेर्ने गरिकन यसको चाहिने व्यवस्था मिलाउन सकिन्छ, त्यो केही गाह्रो कुरो छैन।
शिक्षक र कर्मचारीका मात्र होइन, डाक्टर, पाइलटदेखि न्यायाधीशका समेत प्रमाणपत्र विवादित भएपछि सबैतिरका पदाधिकारीका प्रमाणपत्रको विस्तृत छानबिन गर्नुपर्ने आवश्यकता देखिएको छ। दीर्घकालका लागि भने कुनै पनि पदमा नियुक्ति दिनुअघि अख्तियार वा यस्तै निकायले अनिवार्य छानबिन गर्ने व्यवस्था गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सञ्जीव बगाले, काठमाडौँ।
अब बाँकी समाचार। समाज कल्याण परिषदको स्वामित्वमा रहेको भ्रिकुटी मण्डपमा विभिन्न 47वटा सङ्घ संस्था र व्यक्ति 27 वर्षदेखि भाडा नतिरी बसेका छन्। एकातिर परिषदले चलन चल्ती भन्दा निकै कम मूल्यमा भाडा दिएको छ भने अर्कोतिर त्यो पनि बक्यौता राख्दा परिषद नै चरम आर्थिक सङ्कटमा परेको छ।
काठमाडौँको केन्द्र भागमा रहेको यो 200 रोपनी जग्गा समाज कल्याण परिषदको हो। तपाईलाई लाग्दो हो यहाँ रहेका घर, टहरा तथा भवनको भाडाबाट मात्रै परिषदले मासिक करोडौं कमाउँदो हो। तर आश्चर्य नमान्नुहोला, परिषदले विभिन्न संघ संस्थादेखि राजनैतिक शक्ति र व्यक्तिगत भनसुनका आधारमा निकै कम मूल्यमा भाडा लगाएको छ। त्यो पनि उठाउन नसकेर उधारो खाता मात्र बढ्दैछ। भाडा तिर्छु भनेर बसेका 47 संघ संस्था तथा व्यक्तिले 2049 साल यता परिषदलाई 4 करोड 25 लाख रुपियाँ तिर्न बाँकी छ।
सबैभन्दा धेरै काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयको 81 लाख रुपैयाँ बक्यौता छ। यस्तै राष्ट्रिय अपाङ्ग महासंघले 46 लाख, काठमाडौँ नेत्रहीन संघले 33 लाख, उपभोक्ता मञ्चले 30 लाख, पत्रकार महासंघ काठमाडौँ शाखाले 11,47,000 तिरेका छैनन्। स्टल भाडामा लिएर रकम नतिरेका कतिपयको ठेगाना समेत पत्तो छैन।
यदि हामीले त्यो परिषदको सम्पत्तिलाई सदुपयोग गर्न सकेनौँ, त्यहाँबाट हामीले उचित रूपमा आम्दानी आर्जन गर्न सकेनौँ र भइरहेका आम्दानीहरूलाई पनि हामीले सदुपयोग गर्न सकेनौँ भने यो परिषदले भोलि के अरे तलबै खान नपाउने अथवा तलब खान नपाउने कारणले पनि परिषद बन्द गर्नुपर्ने स्थिति आउन सक्छ।
भ्रिकुटी मण्डप आसपासमा अहिले प्रति वर्गफिट 100 रुपैयाँमा भाडा चले पनि परिषदले 16 रुपैयाँमै भाडामा दिन्छ। त्यो पनि उठाउन नसकेर उधारो खाता मात्र बढिरहेको छ।
भाडामा प्रयोग गर्ने व्यवसायी सङ्घ संस्थाहरूले परिषदलाई तिर्नुपर्ने भाडाहरू पनि नतिरिरहेको अवस्थामा चाहिँ हाम्रो दिन प्रतिदिन बक्यौता बढ्दै जानु र चाहिँ हामीलाई चाहिँ आम्दानी त्यही रूपमा चाहिँ आम्दानी हामीलाई चाहिँ नआउनुमा परिषद अलि अप्ठ्यारोमा छ।
भाडा नतिरी यसरी सार्वजनिक सम्पत्ति ओगट्नेलाई बल प्रयोग गरी उठाउनुको विकल्प छैन। त्यसतर्फ परिषदका विगतदेखिकै पदाधिकारीले किन पहल नगरेका हुन् त्यो चाहिँ शङ्कास्पद छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा युवराज आचार्य, काठमाडौँ।
चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आफूसँग भएका सम्झौताहरू अक्षरशः तत्काल कार्यान्वयनमा ल्याउन सरकारसँग आग्रह गरेका छन्। अनसन तोडेपछि थप 13 दिन स्वास्थ्य उपचार गराएर डिस्चार्ज भएका डाक्टर केसीले छलछाम भए थप सङ्घर्ष गर्ने चेतावनी समेत दिएका छन्।
15औं पल्ट अनसन बसेको 27औं दिनमा सरकारले डाक्टर केसीसँग 9 बुँदे सम्झौता गरेको थियो। काठमाडौँ उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल कलेज सम्बन्धन नदिने गरी चिकित्सा शिक्षा विधेयक संशोधन गर्ने सहमतिको प्रमुख बुँदा थियो। सहमति भएको 13 दिन पुग्दा समेत सरकारले विधेयकमा संशोधन प्रस्ताव दर्ता गर्ने बाहेक अन्य बुँदा कार्यान्वयन गरेको छैन। यसप्रति असन्तुष्टि जनाउँदै डाक्टर केसीले छलछाम भए फेरि सत्याग्रह गर्ने चेतावनी दिए।
ऐन चाहिँ तोडमोड नगरिकन मैले भने जस्तै अनिश्चित वर्षमा भएको छ, ऐन बनाउनु पऱ्यो, चिकित्सा शिक्षा ऐन त्यो हुनु पऱ्यो, त्यो छिटै नै हुनु पऱ्यो। मन्त्री परिषदको के अरे बैठकबाट चाहिँ त्यो अनुमोदन गर्ने भनेको थियो, तर यसपालि चाहिँ उहाँहरूले पेस गर्ने भनिराख्नु भएको छ। अनि अहिले पेस पनि गर्नुभएको छैन मेरो जानकारीमा आएअनुसार। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई एउटा रिमाइन्डर किन भएन, छलछाम हुने कोसिस भयो भनेदेखि चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ के अरे फेरि अर्को सत्याग्रह गर्न अथवा कडा कदम चाल्नलाई बाध्य हुनेछौँ।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको काम अघि बढाउन चिकित्सा शिक्षा जाँचबुझ आयोगले दोषी ठहराइएका त्रिभुवन विश्वविद्यालयका पदाधिकारी लगायतलाई कारबाही गर्ने सम्झौता यथाशीघ्र कार्यान्वयन गर्न डाक्टर केसीले माग गरेका छन्।
2 हप्ताको कार्यदल त 2 हप्ताभित्र बन्ने भन्ने कुरो थियो, अरू पनि त्यही अनुसार छ कि। अनि त्यसको लागि स्मरण गराउन पनि हो र यो ऐनको लागि पनि नि त्यहाँ ढिलाइ हुने काम भयो भनेदेखि ढिलाइ हुनु भएन भनेर नि जवाब चाहिँ दिइराख्नुपर्ने हुन्छ। र के अरे भ्रष्टलाई कारबाही गर्नु नै, कारबाही नगर्नु मात्रै प्रश्रय दिनु हो।
27 दिनको अनसनले डाक्टर केसीको 13 किलो तौल घटेको छ। सत्याग्रहपछि 6 दिन आइसियु सहित 13 दिनको उपचारपछि मङ्गलबार डिस्चार्ज भएका केसीले संशोधनसहित चिकित्सा शिक्षा विधेयक शीघ्र पारित हुनेमा आफू आशावादी रहेको बताए। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
मठ मन्दिर र पोखरी सरोवरहरूको नगर जनकपुर धाममा गुठीको सार्वजनिक जग्गा बेच्ने र अवैध बस्ती बसाउने क्रम अहिले पनि रोकिएको छैन। उपमहानगरपालिका र गुठी संस्थानले त्यस्ता अतिक्रमित जग्गा खाली गराउनुको साटो बाटोघाटो निर्माणदेखि बिजुली जडान गर्ने काम समेत गरिदिएको छ।
प्राचीन मिथिलाको राजधानी जनकपुर धामको पहिचान यहाँका सरोवर र मठ मन्दिरहरू रहे पनि सम्बन्धित निकायकै लापरवाहीका कारण कतिपय मठ मन्दिरहरू लोप भइसकेका छन् भने कतिपय लोप हुने अवस्थामा पुगेको छ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 23 मा रहेको राम जानकी दुल्हा भगवान बेलाकुटीको सार्वजनिक जग्गामा अवैध बस्ती नै बसाइएको छ। कुटीको 5 बिघा भन्दा बढी सरकारी जग्गामा महन्त राम एकबाल दासकै मिलोमतोमा 251 जनाले पक्की घर बनाइसकेका छन् भने बनाउने क्रम अझै पनि रोकिएको छैन।
अब जग्गाको त कुरै हजुर छोडिदिनुहोस्, मन्दिर पनि आदि बेचिसकेको उनीहरू। बस हुन्छ भने भगवान्ले पनि बेचेर हिँडिदिन्छ।
महन्तको गलत आचरणका कारण राम जानकी दुल्हा मन्दिरमा सर्वसाधारण पूजा आजा गर्न पनि जाँदैनन्।
रामनवमी, विवाह पञ्चमी, झुला लगायतका फङ्सनहरू एउटा मन्दिरको संस्कार हुन्छ, मनाउने संस्कार हुन्छ।
त्यस्तो संस्कार यो मन्दिरमा केही पनि देखिँदैन र त्यो ड्रगिस्टहरूको आखाडा बन्दै गएको छ।
जनकपुरको रामानन्द चौक नजिक रहेको बिरखकुटीको अवस्था पनि उस्तै छ। रत्नसागर मन्दिरका महन्त वैकुण्ठ दासले करिब 1.75 बिघा जग्गामा आफ्नै नाममा अनाधिकृत रूपमा वैकुण्ठ नगर बसाएका छन्।
वैकुण्ठ नगर बसाउनु पनि एक किसिमको संरक्षकै हो, हैन? कुमार खरा विक्रमले बेचेर लगिराखेको जग्गामा के भन्छ भने वैकुण्ठ नगर बस्या हो।
महन्त दासले नगर बसाएर जग्गा संरक्षण गरेको दावी गरे पनि घर बनाउनेसँग मोटो रकम लिएको आरोप छ। सार्वजनिक जग्गामा घर निर्माण गरी अनाधिकृत रूपमा बसोबास गर्दै आएकाहरूलाई खाली गराउनुको साटो जनकपुरधाम उपमहानगरपालिका र गुठी संस्थानले बिजुली जडान समेत गरिदिएको छ। जनकपुर नगरभित्र 5 बिघाभन्दा बढी बहुमूल्य जग्गा रहे पनि 10 धुरमा यो मन्दिर सीमित भएको छ। मन्दिर पनि जीर्ण भएर ढल्ने अवस्थामा पुगिसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
प्रमुख राजनैतिक दलले भव्य महलमा पार्टीको मुख्यालय राखे पनि व्यवस्थापन निकै फितलो देखिन्छ। तर राष्ट्रिय राजनीतिमा स्थापित नभइसकेको विवेकशील साझा पार्टीको कार्यालय व्यवस्थापन हेर्ने हो भने अरू दललाई पनि प्रेरणा दिने खालको छ।
यो हो ललितपुरको पुलचोकमा रहेको विवेकशील साझा पार्टीको कार्यालय भवन। बाहिर हेर्दा जति सुन्दर र मौलिकता देखिन्छ, भित्र झन आकर्षक र कलात्मक छ। पहिलो तल्लामा तराई मधेसको झल्को आउने सजावट छ। दोस्रो तला चढ्दै गर्दा पहाड उल्के झैँ लाग्छ। जब भित्र पुगिन्छ ठ्याक्कै पहाडी संस्कृति र जीवनशैलीको छनक भेटिन्छ। तेस्रो तलामा हिमालीपन छ। बौद्ध संस्कृति र हिमाली जनजीवन झल्किने भित्ताभरि सुन्दर तस्बिर र चित्रले हिमालकै फेदमा पुगेको अनुभूति गराउँछ। पार्टी कार्यालयको बाहिरी सजावट संरक्षणविद रविन्द्र कार्कीले गरेका हुन् भने भित्री डिजाइन आर्किटेक्ट इन्जिनियर प्रजल प्रधानले।
यो बिल्डिङ एक्चुली तपाईँको नोटिस गर्नुभयो भने 3 फ्लोर्स छ र त्यो 3 फ्लोर्स हाम्रो ठ्याक्क हाम्रो नेपालको यो जियोग्राफिकल डिभिजनसँग ठ्याक्क मेल खान्छ। अनि हामीले यसो स्टडी गर्दै जाँदाखेरि चाहिँ त्यो ठ्याक्क त्यो कन्सेप्ट चाहिँ हामीलाई क्लिक भयो कि, जस्तै कि ग्राउन्ड फ्लोर तराई, त्यसपछि पहाड, त्यसपछि हिमाल। त्यो हिसाबले चाहिँ हामीले त्यही अनुसार डिजाइन र डेकोर पनि त्यही अनुसार गऱ्यौँ।
अपाङ्ग मैत्री बनाउने प्रयास गरिएको पार्टी कार्यालयमा अपाङ्गता भएका व्यक्ति नै आगन्तुकलाई पहिलो स्वागत गर्छन्। बैठक कक्षमा पनि नेपाली मौलिकता झल्किने चित्रकला र कविताका पंक्तिहरू कोरिएका छन्।
एउटा कविता वाचन गर्छु। विवेकशील साझा पार्टीको कार्यालयमा बैठक कक्षमा राखिएको यो कविता। तिम्रो मन्दिरको मूर्तिमा मेरो आरनको गन्ध आउँछ, म तिम्रो मन्दिरको देउता बनाउने कामी हुँ।
यो गोल भूगोलको एउटा गहुँगोरो अफ्रिका हुँ।
आहुतिका हरफहरू थिए नि नेपालमा भएको जातीय विभेद विरुद्ध लेखिएका पंक्तिहरू।
पार्टी संयोजक रविन्द्र मिश्र दावी गर्छन्, कार्यालयको सजावटले नै देश बनाउने भिजन देखाउँछ।
जसले पार्टीको कार्यालय नै बनाउन जान्दैन त्यसले कुनै पनि हालतमा देश बनाउन जान्दैन भन्ने मान्यताबाट हामीले यो पार्टी निर्माण सुरु गर्यौँ। तपाईँले नेपालमा यति सृजनात्मक, यति रचनात्मक र सिङ्गो राष्ट्रलाई प्रतिनिधित्व गर्ने पार्टी कार्यालय पाउनुहुन्न, त्यो म दाबीका साथ भन्छु। यो सृजनात्मक राजनीति, वैकल्पिक राजनीति भनेकै यही हो।
संघीय संसदमा उपस्थिति नभए पनि विवेकशील साझा पार्टी अहिले कतिपय महत्त्वपूर्ण मुद्दामा सडक तताएर प्रतिपक्ष बन्ने प्रयासमा छ। नयाँ र वैकल्पिक राजनीतिको नारा दिइरहेको यसको कार्यालयको व्यवस्थापन भने प्रमुख दलहरूले समेत सिक्न योग्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ डिपी उपाध्याय, काठमाडौँ।
विशाखापट्टनम बन्दरगाहबाट नेपाल भित्रिने कार्गोमा विद्युतीय कार्गो ट्र्याकिङ सिस्टम जडान गरी सिधै वीरगञ्ज कन्टेनर आउन भारतले अनुमति दिएको छ। विशाखापट्टनम बन्दरगाह प्रयोगमा सहजीकरण गर्न यस्तो व्यवस्था गरिएको हो। तर कार्गो व्यवसायीहरू भने पर्याप्त गृहकार्य नगरी नयाँ व्यवस्थाले सहजीकरण गर्न नसक्ने बताउँछन्।
तेस्रो मुलुकबाट विशाखापट्टनम बन्दरगाह हुँदै नेपाल भित्रिने कन्टेनरमा विद्युतीय कार्गो ट्र्याकिङ सिस्टम जडान गरी सिधै नेपालको सिमानासम्म मालवाहक कन्टेनर ल्याउन अनुमति दिएको हो। अहिले पाइलट प्रोजेक्टका रूपमा सुरु गरिएको यो व्यवस्था अनुसार नेपाल आउने कन्टेनरमा विद्युतीय उपकरण जडान गरिनेछ र यस्तो यन्त्र जडित कार्गो सिधै वीरगञ्ज स्थित सुक्खा बन्दरगाहमा ल्याउन पाइनेछ। यसले भारतीय भन्सारमा अल्झिनुपर्ने बाध्यताको अन्त्य गर्नुका साथै समय र लागत समेत कम हुने सरकारको अपेक्षा छ।
उनीहरूसँग लिङ्क लिएर आफ्नो मोबाइलबाटै मेरो सामान कहाँसम्म पुग्यो, कहाँ रोकियो, के कारण रोकियो, उसले चाहिँ त्यो डिटेक्ट गर्न सक्ने भयो। र पहिला जस्तो चाहिँ के हुने भन्ने भन्दाखेरि त्यो बिचमा चाहिँ एकदम 8, 9, 10 दिन रोकिने अनि त्यसको डिमरेज पनि हाम्रो मतलब इम्पोर्टरहरूले तिर्नुपर्ने भन्ने कुरा चाहिँ अब त्यो अवस्था रहँदैन।
कार्गो व्यवसायी भने विद्युतीय ट्र्याकिङ सिस्टमले मात्रै सहज नहुने बताउँछन्। अहिले भिसाकापट्टनममा एउटा मात्रै सिपमेन्ट कम्पनी र एउटै कन्टेनर अपरेटरले नेपाली व्यवसायीलाई सेवा दिन्छ, जुन समस्याको समाधान दिन नसकेको व्यवसायीको गुनासो छ। अझ पानी जहाजबाट ल्याउने वस्तु रेलमा राख्दाको भुक्तानी प्रक्रिया पनि समस्या रहेको उनीहरूको भनाइ छ।
इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसनको रुल्स एन्ड रेगुलेसन्सले त्यसलाई कभर अप गर्न सक्छ कि सक्दैन, किनभने सिपिङ कम्पनीले बोकेर लिएर आउने चाहिँ ओरिजिनल बिल अफ लेडिङको आधारमा लिएर आउने हो। अब एउटा मोडबाट अर्को मोडमा ट्रान्सफर हुने भनेको एक तरिका सिपबाट आएको चिज रेलबाट अथवा रोडबाट मुभमेन्ट हुने बित्तिकै चाहिँ त्यसलाई combined transport bill of lading अथवा multi modal transport bill of lading चाहिने अवस्था हुन्छ। अब ती कुराहरूको चाहिँ क्लियरिफिकेसन चाहिँ अझै क्लियर कट आउन सकिरहेको अवस्था छैन।
नेपालले धेरै वर्षदेखि प्रयोग गर्दै आएको कोलकाता बन्दरगाह साँघुरो भएको र एकमात्र बन्दरगाहमा निर्भर रहनु परेको भन्दै विकल्पको रूपमा भिसाकापट्टनम खुल्ला गरिएको हो। तर बन्दरगाह खुला भए पनि त्यहाँबाट निकै कम मात्र कार्गो नेपाल आइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नितु पण्डित र सुमन पन्थ, काठमाडौँ।
बैंक तथा वित्तीय संस्था खारेजीमा गए बचतकर्ताले सबैभन्दा पहिला रकम पाउँछन्। बीमाको हकमा पनि हुनुपर्ने यही हो। अर्थात् बिमितको रकम फर्काएपछि मात्र अन्य दायित्व भुक्तान हुनुपर्ने हो। तर सरकारले बीमा कम्पनी विघटन भए पहिला बिमितको रकम फर्काउनु नपर्ने व्यवस्था सहितको विधेयक प्रस्ताव गरेको छ।
नयाँ विधेयकले कम्पनी खारेज हुँदा सबभन्दा पहिला लिक्विडेटरले रकम पाउने व्यवस्था गरेको छ। त्यसपछि कर वा अन्य शुल्क बापत सरकारले पाउनुपर्ने रकम भुक्तान हुनेछ। ती दुई पक्षलाई तिरेर बचेको रकमबाट बीमा प्राधिकरणले पाउने शुल्क बापतको रकम चुक्ता हुनेछ। ती सबैलाई बाँडेर रकम बच्यो भने मात्रै बल्ल पैसा जम्मा गर्ने बिमितहरूले आ आफ्नो रकम पाउनेछन्। बीमा क्षेत्रको नियामक निकाय बीमा समितिका अधिकारी भने खारेजीमा जाने अवस्था नै नआउने भएकाले यस्तो व्यवस्था गरिएको तर्क गर्छन्।
एकदमै हामीले चाहिँ सेक्युरिटीको लेयरहरू धेरै राखेको छ, त्यसैले त्यति परसम्म यो पुग्दै पुग्दैन। त्यसैले हामीले के गर्यौँ भने र पछाडि ब्याकअप पनि छ, जो बिमा कम्पनी जसले पैसा दिन सक्दैन अल्टिमेटली उनीहरूलाई चाहिँ पैसा दिनको लागि हामीसँग अरू फन्ड पनि छ। त्यसो भएको हुनाले राज्यको कर र नियमन खर्च चाहिँ हामीले प्राथमिक रूपमा राखेको हो।
बीमा कम्पनीको मुख्य आधार बिमित नै हुन्। बिमितको रकम उठाएर नै बीमा कम्पनी चल्छन्। त्यसैले बीमा ऐन 2049मा कुनै कारणले कम्पनी खारेज भए लिक्विडेटरको खर्चपछि बिमितले भुक्तानी पाउने व्यवस्था थियो। तर नयाँ ऐनले बिस्तारै बढ्दै गरेको बीमा बजारबाट सर्वसाधारणलाई फर्किन बाध्य पार्न सक्छ। त्यसैले बीमा बजार नै प्रभावित हुनेछ।
बिमा ऐन जुन संशोधन विधेयक बनाइएको छ, विधेयक बनाउने बेलामा जसले विधेयक बनायो त्यसको त्यो पक्षको चाहिँ कमजोरी भयो नि त। बिमितले भनेको चाहिँ वास्तविक मालिक हो र बिमाको चाहिँ 90% बोनस खाने अधिकार चाहिँ बिमितको हुन्छ। त्यसैले त्यो दामासाईले भोलि लिक्विडेसनको अवस्थामा जुन दाबी भुक्तानी गर्ने बेलामा दाबी भुक्तानी गर्दा पहिलो प्रायोरिटीमा चाहिँ बिमितलाई दिनुपर्छ।
अहिले कुल जनसङ्ख्याको करिब 11% जीवन बीमाको दायरामा छन्। बीमाप्रति सहभागिता बढ्दै जाँदा बिमितलाई नै प्राथमिकता बाहिर राखेर ऐन संशोधन गर्न खोज्यो भने परिणाम उल्टो हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र प्रवीण गेवालीका साथ सुदिल पोखरेल, काठमाडौँ।
सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगमा रोजगारी पाएका 35,000 मजदुरमध्ये 20% भारतीय छन्। उद्योग कल कारखानामा आवश्यक प्राविधिक उत्पादन गर्न राज्य र शिक्षण संस्थाले चासो नदेखाउँदा बढी आम्दानी गर्ने र नभई नहुने प्राविधिकका लागि भारतमा निर्भर हुनु परेको हो।
सुनसरी मोरङ औद्योगिक करिडोरमा साना ठुला गरी 550 उद्योगमा 35,000 मजदुरले प्रत्यक्ष रोजगारी पाएका छन्, जसमध्ये 7,000 भन्दा बढी भारतीय मजदुर हुन्। नेपालीले भन्दा भारतीय मजदुरले सेवा सुविधा पनि धेरै पाउँछन्।
जस्तै आज चाहिँ सिमेन्ट इन्डस्ट्रीमा, रोलिङ मिलहरूमा, टेक्सटाइलहरूमा यसमा चाहिँ अब दक्ष कामदारहरूको जरुरत हुनाले कारणले गर्दाखेरि चाहिँ भारतबाट नै आउने गरेका हुन्छन्।
भारतीय मजदुरलाई रोजगारी दिँदा श्रम स्वीकृति लिनु नपर्ने कानुनी प्रावधानले भारतीय कामदार राख्न उद्योगी व्यवसायीलाई सजिलो छ। नेपाली उद्योगमा आवश्यक प्राविधिक जनशक्ति तयार गर्न कसैको ध्यान नगएकाले यस्तो अवस्था आएको हो।
मिलहरूका लागि चाहिँ अथवा उद्योग धन्दाका लागि चाहिँ अब त्यसको चाहिँ पठन पाठनलाई अथवा चाहिँ तालिम अब 6 महिने हुन्छ, 3 महिने हुन्छ, के कसरी हुन्छ, त्यस्ता म्यान पावरहरू प्रशस्त छन्।
एकातिर रोजगारीकै लागि नेपाली युवा विदेशिने क्रम बढ्दै गएको छ भने अर्कातिर मुलुकमै रहेका उद्योगले प्राविधिक जनशक्तिका लागि अन्यत्र भर पर्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
काठमाडौँ उपत्यकाको अधिकांश खोला मिचेर किनारमै घर तथा पर्खाल बनाउँदा सामान्य झरीले नै बस्ती डुबाउन थालेको छ। यसले जुनसुकै बेला ठूलो जनधनको क्षति हुन सक्ने संकेत गरेको छ।
सोमबारको सामान्य वर्षाले भक्तपुरको हनुमन्ते खोलामा भेल आउँदा नयाँ ठिमी क्षेत्र फेरि डुब्यो। यसअघि गत असार 27 गतेको बाढी र डुबानले भक्तपुरमा धेरै क्षति पुर्याएको थियो। खहरे प्रकृतिको हनुमन्ते खोलाको बहाव क्षेत्रलाई नै मिचेर 8 मिटरमा साँघुर्याउँदै दायाँ बायाँ पर्खाल बनाएपछि पानीको सतह बढेर खोला बस्तीमा पसेको हो।
मापदण्ड नभएको होइन, कार्यान्वयनमा अलिक कमजोरी हो कि जस्तो लाग्छ। हामी कहाँ धेरै मापदण्डहरू पनि बनाएका छन्, खोलाको किनारबाट सर्टेन मिटर छोडेर मात्र घर बनाउनु भन्ने छ होइन, त्यो कुराहरू छन्। इभन सरकारी कार्यालयले पनि अब अहिले जुन बागमती नदीकै किनारमा चाहिँ सडकहरू बनाइरहेको छ नि, त्यो पनि मापदण्ड अनुरूप छ कि छैन भन्ने कुरा एकचोटि चेक गर्नुपर्ने छ।
साना ठुला गरी 27वटा नदी नाला रहेको काठमाडौँ उपत्यकामा कुनै पनि खोला अहिले आफ्नो प्राकृतिक बहावमा बग्न पाउँदैनन्। खोलाको दुवै किनार मिचेर कुलो जस्तै बनाउने र घर तथा पर्खाल ठड्याउने प्रवृत्तिले सामान्य वर्षातमा पनि खोलाको सतह ह्वात्तै बढेर बस्तीमा पस्ने गर्छ। अर्थात् उपत्यकाका नदी किनारको विपत्ति जग्गा व्यवसायी र स्थानीय बासिन्दा आफैले निम्त्याएका छन्।
अहिले चाहिँ विडम्बना के भन्दाखेरि विगतमा चाहिँ यो खोला अवकाश जग्गा भनेर चाहिँ दर्ता गरेर चाहिँ घरै बनाएको छ। कहीँ कहीँ राज्यका ठुला बडाहरू नै हुनुहुन्छ। यसको लागि चाहिँ न्यायाधीशहरू नै दुईजनाको चाहिँ हनुमन्तेको पहिलाको 21 सालको बहावमा चाहिँ घर बनिरहेछ। अहिले चाहिँ हामी नगरपालिकाबाट चाहिँ अलिक कठोर निर्णय चाहिँ के गर्नु छ, 21 सालको नापी अनुसार खोला फर्काउने, यसको लागि संरचनाहरू अरू जे जे पर्छ तिनीहरूलाई चाहिँ भत्काउँदै जाने।
उपत्यकाका बागमती, मनहरा, टुकुचे, धोबी खोला, विष्णुमती, गोदावरी, नक्खु लगायत सबै नदीनाला अतिक्रमणको चपेटामा छन्।
प्लानिङ गर्ने निकायलाई यो सम्पूर्ण कार्यान्वयन गर्ने, सबै काठमाडौँ उपत्यकाको सम्पूर्ण भौतिक निर्माण गर्ने सबै चाहिँ जिम्मेवारी यसको भएन कि अब जस्तो स्थानीय निकायले नक्सा पास गर्ने, त्यसको अनुगमन गर्ने कुराहरू भएपछि यदि खोला किनारमा खोलाको क्षेत्र चाहिँ अतिक्रमण गरेर निर्माण भएको छ भने त्यसलाई चाहिँ कानुन बमोजिम त्यसलाई चाहिँ हटाउने भत्काउने गरेर खोलाको बहाव क्षेत्र कायम गर्नुपर्ने हुन्छ।
खुला स्थान नछाड्ने, मिचेर घर बनाउने, जथाभावी फोहोर फाल्ने र जबरजस्ती खोलाको बहाव परिवर्तन गराउने क्रम नरोकिएसम्म क्षति पनि रोकिने छैन। त्यसैले भविष्यमा हुन सक्ने थप जोखिम हटाउन तत्काल काम थाल्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
कान्तिपुर मिडिया ग्रुपले दि काठमाडौँ पोस्टको प्रधान सम्पादकमा अनुप काफ्लेलाई नियुक्त गरेको छ। नवनियुक्त प्रधान सम्पादक काफ्लेले केएमजीको डिजिटल ट्रान्सफर्मेसनको समेत नेतृत्व गर्नेछन्। काफ्लेलाई पोस्टको प्रधान सम्पादक तथा डिजिटल ट्रान्सफर्मेसन प्रमुखको रूपमा नियुक्त गरिएको घोषणा गर्दै केएमजीका अध्यक्ष कैलाश सिरोहियाले उनको नेतृत्वमा दि काठमाडौँ पोस्टले नयाँ उचाइ लिने विश्वास व्यक्त गरे। एक महिना अघि पोस्टका प्रधान सम्पादक अखिलेश उपाध्यायले राजीनामा दिएका थिए। 34 वर्षीय काफ्लेसँग अमेरिकाको प्रतिष्ठित पत्रिका the Washington post लगायतमा काम गरेको अनुभव छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा किन हेलचेक्राइँ भइरहेको होला? ए, जनप्रतिनिधिले काम गर्न नसकेर, बी, योजनाहरू कागजमा सीमित भएर र सी, व्यवस्थापकीय क्षमता नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, जनप्रतिनिधिले काम गर्न नसकेरमा 52%, बी, योजनाहरू कागजमा सीमित नभएरमा 29% र सी, व्यवस्थापकीय क्षमता नभएरमा 19%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, न्यायालय किन यति धेरै विवादमा परेको होला? ए, पारदर्शी नभएर, बी, राजनीतिकीकरण भएर र सी, छनौट प्रक्रिया नै फितलो भएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले आज सुर्खेत, कपिलवस्तु र धादिङमा सोधेका छौँ, नक्कली प्रमाणपत्र ल्याएर सरकारी सार्वजनिक सेवामा प्रवेश गर्ने प्रवृत्तिलाई निर्मूल पार्न के गर्नु पर्ला?
जनताको आवाज।
छानबिन हुनु पर्यो पहिलो कुरा। जसरी सम्पत्ति छानबिनको चाहिँ सन्दर्भ उठिरहेको छ, त्यसै गरी प्रमाणपत्र अब सबै छानबिन हुनु पर्यो, अद्यावधिक हुनु पर्यो पुराना प्रमाणपत्रहरू। विदेशी विश्वविद्यालयबाट आएका प्रमाणपत्रहरूलाई विशेष निगरानी गर्न पर्यो।
जसले चाहिँ कर्मचारी नियुक्ति गर्छ, भर्ना गर्छ, त्यस्तोलाई चाहिँ सुरुमा नै उनीहरूका प्रमाणपत्रहरू, उनीहरूका सर्टिफिकेटहरू चाहिँ काहीँ पनि समस्या नआउने गरेर सुरुमा नै त्यसको भेरिफाई हुनुपर्छ।
पहिला त परीक्षा प्रणाली र सर्टिफिकेट वितरण प्रणालीलाई नै सुधार गरेर सर्टिफिकेट दिँदा नै त्यसमा चाहिँ क्लियर गर्न सकियो भने मात्रै यो पूर्ण रूपमा निरुत्साहित गर्न सकिन्छ।
जो जोको सर्टिफिकेट चाहिँ नक्कली सर्टिफिकेट छ र ती व्यक्तिहरूलाई चाहिँ कारवाही पनि गर्नुपर्ने र अनि राजनीतिक हस्तक्षेपबाट पनि यसलाई चाहिँ जोगाउनु पर्यो।
सरकारले एउटा मापदण्ड बनाएर त्यो मापदण्डलाई कार्यान्वयनमा ल्याएर एउटा चाहिँ पढेका योग्य व्यक्तिहरू चाहिँ छनौट गर्नुपर्छ।
यिनीहरूलाई चाहिँ नि नोकरीबाट बर्खास्त गर्नुपर्छ र त्यसपछि गएर यिनीहरूलाई जेल जस्ता सजायहरू दिएर यिनीहरूलाई निर्मूल पार्न सकिन्छ।
वर्षौँदेखि सरकारी सेवा सुविधा भत्ता खाएर बसिसके त अन्तिम क्षणमा जुन यो खोजबिन हुन्छ सर्टिफिकेटको, त्यो चाहिँ नहुनुपर्ने, यसलाई गर्नुपर्छ भने सुरुमै गर्नुपर्छ।
स्ट्रिक्ट कानुन छैन, यसमा कति वर्ष सजाय गर्ने भन्ने विषयमा पनि त्यो छैन र यो जुन चेक जाँच गर्ने निकाय हो त्यही निकाय नै त्यति सक्रिय नदेखिएको अवस्था छ यो विषयलाई लिएर। हाम्रो देशमा जुन पनि घटना भइसकेपछि त्यसको बारेमा मात्रै चासो हुन्छ नि त प्रायः जस्तो, त्यो कारणले गर्दा कानुन अलिकति कडा चाहिँ गराउनुपर्छ।
सत्य तथ्य प्रमाण फेला पारी त्यसका निम्ति निर्मूल पार्नका निम्ति सम्बन्धित निकाय, सम्बन्धित ऊहरू एकदमै सक्रिय हुनुपर्छ।
गम्भीरतापूर्वक हेर्नुपर्छ शिक्षा मन्त्रालयले।
शैक्षिक प्रमाणपत्र दिने निकायको अभिलेख प्रणालीमा आबद्धता गरेर त्यसमा क्रस चेक गर्ने प्रणालीको सुरुवात गरेपछि यो नक्कली प्रमाणपत्रधारीहरूको समस्या केही हदसम्म समाधान हुन सक्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसियन गेम्सको तयारीका लागि थाइल्यान्ड टुरमा रहेको नेपालको अन्डर 23 फुटबल टिमले मैत्रीपूर्ण खेलमा हार बेहोरेको छ। नेपालले आज भएको खेलमा थाई प्रिमियर लिग टोली पुलिस टेरो एफसीसँग 1-0 को हार बेहोर्यो। नेपालले पुलिस टोली टेरोको बी टिमसँग निकै फितलो प्रदर्शन गरेको थियो। नेपालका लागि आदित्य चौधरीले पहिलो हाफमा गरेको आत्मघाती गोल घातक साबित भयो। सोही गोल पुलिस टेरोको जितमा निर्णायक बन्दा नेपालको भने हारको कारण बन्यो। नेपालले अब शुक्रबार थाइल्यान्डको अन्डर 23 टिमसँग प्रतिस्पर्धा गर्नेछ। त्यसपछि नेपाली टिम एसियन गेम्सका लागि इन्डोनेसियाको जाकार्ता प्रस्थान गर्नेछ। नेपाल समूह डीमा छ। नेपालले समूह चरणमा जापान, पाकिस्तान र भियतनामसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो खेल नेपालले साउन 29 गते जापानसँग खेल्नेछ। खेलकुद संघ अनि तिनका विवाद भनेर साध्यै छैन। खेलाडी र तिनले प्राप्त गरेका सफलता भन्दा बढी संघ र तिनका आपसी विवाद छन्। आफूलाई चित्त नबुझे तुरुन्तै अर्को समानान्तर संघ बनाउने प्रवृत्तिले नेपाली खेलकुदलाई दिन प्रतिदिन गाँजिरहेको छ।
उसु संघले समयमै निर्वाचन नगरेको भन्दै 6 महिना अघि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले आफ्नै अध्यक्षतामा तदर्थ समिति गठन गरे। यही बीचमा उसु संघले गत आइतबार साधारण सभा मार्फत नयाँ नेतृत्व चयन गरियो। उद्घाटन समारोहमा सदस्य सचिव विष्ट स्वयं पुगेका थिए, तर उनी बिचैमा उठेर हिँडे अनि नयाँ नेतृत्वलाई मान्यता नदिने घोषणा गरे। यो घटना नेपाली खेलकुदको अस्तव्यस्तता बुझ्न पर्याप्त छ। जथाभावी संघ दर्ता अनि संघभित्रको आन्तरिक विवाद आखिर किन यस्तो हुन्छ त?
जहिले पनि पोलिटिकल पार्टी, एउटा पार्टी आउँछ, एउटा प्राइम मिनिस्टर आउँछ, एउटा मन्त्री, एउटा सदस्य सचिव आउँछ, उसले आफ्नो कार्यकर्ताहरू भर्ना गर्नुपर्ने हुन्छ। कहाँ गर्ने भन्दाखेरि अरू कहीँ ठाउँ देख्दैन, खेलकुदमा भर्ना गर्ने।
संघ विवादको अर्को अखडा क्रिकेट पनि हो, जसको परिणाम अहिले नेपाल क्रिकेट संघ आइसिसीको निलम्बनमा छ।
त्यसको खेलकुद परिषद छ, ओलम्पिक कमिटी छ। त्यसकारण यो तिनटै चिजहरू बसेर हामीले यो डिसिजन गरौँ, यो मान्छेको नेतृत्वमा दिउँ, तपाईँहरू यो आउनुपर्छ, तपाईँहरू यो कारणले यहाँबाट हटिदिनुपर्छ भनेर भन्न सक्यो भने हुन्छ। त्यो स्ट्रङ डिसिजनै हुन सकेन कि वास्तवमा चाहिँ हाम्रो कमी कमजोरी भनेको पनि हामीहरूको पनि हो।
हरेक सदस्य सचिवको आगमनसँगै नयाँ नयाँ खेल संघ भित्रिन्छन्। राजनीतिक कार्यकर्तालाई ठाउँ दिन, विदेश सैर गर्न र खेल राजनीतिमा अभ्यस्त रहेकाहरू आफ्नो प्रभाव कायम राख्न खेल संघ गठनदेखि फुटाउने र नयाँ दर्ता गर्ने सम्मका काममा उद्धत रहन्छन्।
अमेरिकन टाइकोन्डो भनेर प्रक्रियामा ल्यायो, कागज मिलाएर ल्यायो, अनि तैपनि मैले त्यो दर्ता गरिराखेको अवस्था थिएन। तर पोलिटिकली एउटा ठुलो प्रेसर भनौँ न, विशेष अब तत्कालीन मन्त्रीज्यू भयो अथवा तत्कालीन राष्ट्रका प्रधानमन्त्रीज्यू भयो, विभिन्न प्रक्रिया हुँदाखेरि डकुमेन्ट मिल्छ भने दर्ता गरिदिनुहोस् भनेर त्यो दर्ता भयो। त्यसलाई मैले पछि हेर्दाखेरि त्यो गल्ती भएको रहेछ। त्यो चाहिँ मेरो लाग्छ मेरो सदस्य सचिव कार्यकालको एउटा ब्ल्याक स्पटको रूपमा त्यसलाई मैले महसुस गरेको छु।
खेल राजनीतिको यो विकृत श्रृङ्खलाबाट कसैले मूल्य चुकाइरहेका छन् भने ती हुन् खेलाडी।
एउटा खेलमा मात्र नभइकन उसको भनौँ न एउटा खेलाडीको साइकोलोजी एउटा मेन्टली नै इफेक्ट गर्छ। त्यही कारणले गर्दाखेरि खेल विकासमा चाहिँ धेरै असर पर्यो।
यसरी विवादमाथि विवाद थपेर खेल जगतलाई नै धराशायी बनाउने माथि कारबाही चाहिँ कसले र कहिले गर्ने? कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी रमेश ठाकुर र क्यामेरामा विनोद कोजुका साथ प्रदीप लेखी, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।